हेलो गाइस, सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। धरानका हर्क साम्पाङको विषयमा भिडियो रहेको छ। सबैजनाले यो पुरा भिडियो हेर्नुहोला र हर्क साम्पाङले कसरी बोलेका छन्, के गरेका छन् भन्ने कुरा चाहिँ यो भिडियोमा एकदमै क्लियर रूपमा देखाइएको छ। सबैजनाले यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। एकैछिन यो भिडियो तपाईहरुले पुरा हेर्नुहोला र हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोस् है त हर्क साम्पाङको।
एमालेसँग होइन, कङ्ग्रेससँग होइन, माओवादीसँग होइन, किनभने त्यो एमाले कङ्ग्रेस माओवादी भनेको आफ्नै दाजुभाइ हो, उसँग कति लड्ने, कति लड्ने हामी अगाडि एमालेसँग होइन, कङ्ग्रेससँग होइन, माओवादीसँग होइन, किनभने त्यो एमाले कङ्ग्रेस माओवादी भनेको आफ्नै दाजुभाइ हो, उसँग कति लड्ने।
हर्क साम्पाङ पनि एमाले पार्टीको झोले रहेछन्, एमाले पार्टीबाट चाहिँ उठेका रहेछन् भन्ने कुरा यो भिडियोमा एकदमै क्लियर रूपमा देखाइएको छ हैन। र तपाईहरुलाई के लाग्छ, हर्क साम्पाङ एमाले पार्टीको, माओवादीको, काङ्ग्रेसको सबै पार्टीका चाहिँ पुराना पार्टीको नै मान्छे हुन् भन्ने कुरा चाहिँ यो भिडियोमा एकदमै क्लियर रूपमा देखाइएको छ। र तपाईहरुलाई चाहिँ के लाग्छ त, हर्क साम्पाङ पुरानै पार्टीबाट चाहिँ उठेका हुन् त? हजुरहरूलाई कमेन्ट गर्नुहोला। हजुरहरूले यो एकदमै इम्पोर्टेन्ट विषय रहेको छ। सबैजनाले पुरा भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। र हर्क साम्पाङको घमण्ड धेरै भयो क्या। घमण्ड किन भयो भन्नुहुन्छ भने तपाईहरुले भिडियो हेरिहाल्नुभयो होला। पुरा भिडियो यदि हेर्नु भएको छैन भने हेर्नु होला हैन। भिडियोहरू एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू मैले यो भिडियोमा राखेको छु। र तपाईहरुलाई जहाँसम्म लाग्छ हाम्रो हर्क साम्पाङ चाहिँ एकदमै घमण्डी क्या। र मैले अहिलेसम्म मानेको पनि छु, किनभने हाम्रै गाउँको मान्छे हुनुहुन्छ उहाँ र राई मतवाली भए पनि हामी एउटै दाजुभाइ, एउटै आँगनमा र राईकै दिदीबहिनीहरूसँग हुर्केको मान्छे हो म। त्यही भएको कारणले म सबैलाई यो धर्म त्यो धर्म भनेर म भन्न चाहदिनँ पनि। र राई मगरहरूको साथमा चाहिँ काखमा म हुर्केको मान्छे, त्यही भएर म कसैलाई पनि तँ यो जाति त्यो म यो जाति भन्ने कुराहरू छैन। तर हर्क साम्पाङका कार्यकर्ता र जति पनि यो माटो भन्ने पार्टी छ, श्रम संस्कृति पार्टी भन्ने पार्टी चाहिँ एकदमै खराब पार्टी रहेछ भन्ने कुरा कसरी पत्ता लगाउन सकिन्छ भने, हाम्रो जनावर भनेको जुनैसुकै होस्, त्यो अब मासु खाने नखाने भन्ने कुराहरू त्यो मान्छेमा भर पर्छ। तर हर्क साम्पाङका कार्यकर्ताहरू हर्क साम्पाङले चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ तपाईहरुलाई म यहाँ फोटो राखिदिन्छु। हर्क साम्पाङले आफैले उहाँले नै लेखेको स्ट्याटस हो हैन। र गाईलाई राष्ट्रिय जनावरबाट हटाएर चाहिँ सुँगुरलाई राष्ट्रिय जनावर बनाउनु पर्छ भनेर उहाँले लेख्नु भएको छ। यो तपाईहरुले हेर्न सक्नुहुन्छ, मैले यहाँ फोटो राखिदिएको छु। एकैछिन यो भिडियो पनि हेर्नुहोस् है हर्क साम्पाङ।
कामी दमाई र छेत्री बाहुनले मलाई भोट नहाल्नु भनेको भिडियो मैले देखाउनु भयो भने अहिले यो यहाँ छोडिराख्छु, घर जान्छु।
कामी दमाई ल्याउनु भन्नुभएको छ क्या?
देखाउनु न यहाँ, देखाउनु न यहाँ मलाई।
छेत्री बाहुनलाई मात्रै होइन, कामी दमाईलाई पनि नल्याउनुहोस् होइन। कामी दमाई, सार्की, अब मधेसी, मुस्लिमहरू सबै तपाईँले भुलाइराख्नु भएको छ।
ल त्यस्तो नहुने अफवाह गर्नु हुँदैन बहिनी। ल
A few moments later.
कामीले कमाइदिएको थालमा भात खाने, तर त्यही कामीलाई घरभित्र नआइजाए भन्ने समाज अझै किसानले पकाइदिएको उब्जाइदिएको अन्न दिन रात खान्छ, तर किसानलाई नै हेला गर्छ कि गर्दैन अझैसम्म? हो, दमाईले सिलाइदिएको लुगा लगाएर होइन बस्ने, तर दमाईलाई छिछि दूर दूर मेरो चाहिँ यता नआइजाइ भनेर भन्ने समाजले अझै पनि मजदुरले बनाइदिएको घरमा बस्छ, तर त्यो मजदुरलाई हेला गर्छ कि गर्दैन? यता हेर्नु मलाई, म जस्तो नेता पाउनुहुन्छ तपाईँहरूले? अनि
हर्क साम्पाङज्यू, तपाईँले भन्नुभएको थियो हामीलाई र मलाई पनि भन्नुभएको थियो, तिमीहरूले मैले जुन जातभातको कुरा गरेको भिडियोहरू यदि ल्यायो भने म यो चुनाव प्रचारै गर्दिनँ भनेर चाहिँ भन्नुभएको थियो। तपाईँको भिडियो मैले यहाँ राखिदिएको छु, तपाईँले आफैले हेर्न सक्नुहुन्छ होइन। र यदि हर्क साम्पाङसँग यो भिडियो पुग्यो भने र तपाईँलाई म के भन्न चाहन्छु भने आफ्ना कार्यकर्तालाई सम्झाउनुहोस् र आफू पनि सम्झिनुहोस्। तपाईँले के भन्दै हुनुहुन्छ, राष्ट्रिय जनावर गाईलाई चाहिँ हटाएर सुँगुरलाई चाहिँ राष्ट्रिय जनावर बनाउनु पर्छ भनेर तपाईँले कमेन्ट जे होस् फेसबुकमा राख्नु भएको छ होइन, स्ट्याटस राख्नु भएको छ। अनि गाईलाई हटाएर चाहिँ अनि राष्ट्रिय जनावर चाहिँ सुँगुर कसरी भयो क्या? त्यसो भने त अब जे होस् तपाईँको सरकार आयो भने चाहिँ धेरै परिवर्तन हुने रहेछ कि। त्यही भएर तपाईँले जुन राष्ट्रिय जनावर गाईलाई हटाएर चाहिँ सुँगुरलाई राख्ने भनेर त्यो स्ट्याटस लेख्नु भएको छ नि, त्यो मलाई एकदमै चित्त बुझेन। र तपाईँहरूका कार्यकर्ता, तपाईँहरूका जुन मान्छेहरू एउटा इमान्दार, एउटा अलिकति राम्रो मान्छे भइदिएको थियो भने यसरी यो दुनियाँ नेपाली जनतालाई नै घमण्ड देखाएर, नेपाली जनतालाई नै थर्काएर चाहिँ यस्तो चुनाव माहौलमा तपाईँहरूले अब धेरै दिन पनि छैन चुनाव, अब 4 दिन छ है, आजसम्म 4 दिन छ। अब आज 17 भइहाल्यो, 17, 18, 19, 20, 21, 4 दिन छ। अनि तपाईँहरू चाहिँ अब पुरै घमण्ड गरेर तेरो भोट चाहिँदैन यस्तो उस्तो भनेर चाहिँ तपाईँहरू अब के अरे जनतालाई नै गाली गर्ने, जनतालाई नै कराउने गरेपछि तपाईँहरूलाई भोट कसले दिन्छ त? अनि हाम्रो खोटाङ जिल्लामा पनि आर्यन राई कि खोइ के उठ्नु भएको छ, उहाँको भिडियो पनि मैले राखिदिएको छु होइन। र उहाँले के भन्नुभएको छ भने गाईको व्यापार गर्न पाएदेखि हुन्थ्यो भन्नुभएको छ। एकैछिन उहाँको भिडियो पनि हेर्नुहोस् है सबैजना।
अहिले नेपालमा कम्तीमा गाई र गोरुलाई मात्रै प्रयोग गर्नु सकियो भने नेपालमा करोडौँ रुपियाँ राजस्व चाहिँ सङ्कलन हुन्छ। त्यसले गर्दाखेरि देशमा चाहिँ अर्थतन्त्रमा विकास हुन्छ। हामीले विदेशमा चाहिँ गाईको मासु बेच्न सकियो, गोरुको मासु बेच्न सकियो, यहीँ पनि विभिन्न गोजखानाहरू चाहिँ खोल्न सकियो। अनि त्यहाँबाट चाहिँ राज्य देशमा चाहिँ राज्यमा चाहिँ तपाईँको चाहिँ आय स्रोत तपाईँको त्यसले वृद्धि हुन्छ, राजस्व वृद्धि हुन्छ।
श्रम संस्कृति पार्टीका खोटाङ जिल्लाका आर्यन राईले चाहिँ के भन्दै हुनुहुन्छ भनेदेखि हामीले गाईको मासु विदेशमा र यहाँ नेपालमै केही उत्पादन गर्न सकियो, बिक्री गर्न सकियो भनेदेखि चाहिँ हामीले व्यापार गर्न सकियो भने चाहिँ एकदमै फाइदा हुन्छ भनेर भन्नुभएको छ। र हामीले पहिल्यैदेखि भनेका छौँ कि हामीले अहिलेसम्म राष्ट्रिय जनावर मानेको जुन गाईलाई चाहिँ तपाईँहरूले यसरी भन्नुभएको छ। र हाम्रै दाजुभाइहरू पनि दुई चारजनाले कमेन्ट एकदमै नराम्रो तरिकाले गर्नुभएछ। गाईको मुत खाने, गाईको गोबर खाने चाहिँ भुइँको भुइँमै रह्यो, गाईको मासु खाने चाहिँ अमेरिका, अस्ट्रेलिया कहाँ कहाँ पुगिसक्यो, चन्द्रमा नै पुगिसक्यो भनेर धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ होइन। र म उहाँहरूलाई के भन्न चाहन्छु भने यदि गाईको मासु खानु र तपाईँहरूले आफ्नै आमाको मासु खानु एउटै नै हो। किनभने अब पहिल्यैदेखि नमानेको थियो हामीले भनेदेखि चाहिँ एउटा कुरो ल ठिक छ, हामीले खाँदा पनि केही फरक पर्दैन थियो। तर देखिदेखि आफूले हामीले पुजिराखेको गाईलाई चाहिँ अब लक्ष्मी माता भनेर चाहिँ हामीले अहिलेसम्म पूजा गरिरहेका छौँ नि त। त्यही भएको कारणले हजुरहरूलाई हामीले बारम्बार सम्झाउने गरिरहेका छौँ होइन। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू यस्तै गरेर जानुभयो र तपाईँहरूले चुनाव अब 4 दिन बाँकी छ, 4 दिनमा चाहिँ अब श्रम संस्कृति पार्टीले चाहिँ जित्यो भने तपाईँहरूले धेरै परिवर्तन गर्नुहुने रहेछ र गाईको ठाउँमा सुँगुरलाई ल्याउने, अब सुँगुरको ठाउँमा अब के के हुने त्यो अब तपाईँहरू नै जान्नुहोस् होइन। र तपाईँहरूको शासन, तपाईँहरूको जुन धम्क्याउने जनतालाई चाहिँ यो एकदमै गलत छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले यदि यस्तो गर्नुभयो भने तपाईँहरू कुनै पनि क्षेत्रबाट, कुनै पनि एरियाबाट तपाईँहरू कसैले श्रम संस्कृति पार्टीले चाहिँ, माटो पार्टीले चाहिँ कसैले पनि जित्दैनन्। या त हर्क साम्पाङ हुन् या त हर्क साम्पाङका कार्यकर्ता हुन्। हर्क साम्पाङले नै नजितिसकेपछि उसका कार्यकर्ता फुरफुर गरेर चाहिँ के गर्नु होइन। तर जहाँसम्म लाग्छ अब 4 दिन बाँकी छ, राम्रोसँग तपाईँलाई हामीले बारम्बार सम्झाइरहेका थियौँ यस्तो नगर्नुहोस् है हर्क साम्पाङज्यू भनेर। एकैछिन उहाँ सिस्टरको पनि कुरा सुन्नुहोस् है, उहाँले चाहिँ मासु खाएका खाइ हुनुहुन्छ अरे गाईको मासु। एकैछिन तपाईँहरूले यो भिडियो पनि हेर्नुहोला, उहाँले के बोल्दै हुनुहुन्छ हेर्नुहोस् है भिडियो।
अहिलेसम्म पनि खाइरहेछौँ। हामी खान्छौँ, हामी राष्ट्रिय जनावर मान्दैनौँ। होला ब्राह्मणहरूको उहाँहरूको धर्मले होला, उहाँहरूको आफ्नो आत्माले माता मान्नुहुन्छ होला। मातालाई त अनि आमालाई त घरभित्र राख्ने कि गोठमा बाँधेर राख्ने त? होइन, होइन।
उहाँ पनि हर्क साम्पाङकै कार्यकर्ता हुनुहुन्छ। कुन जिल्लाबाट उठ्नु भएको छ त्यो मलाई त्यति थाहा भएन होइन। त्यही भएको कारणले श्रम संस्कृति पार्टी माटो पार्टीबाट चाहिँ उहाँ उठ्नु भएको छ। र उहाँले के भन्दै हुनुहुन्छ भने हामीले चाहिँ खान्छौँ, ब्राह्मणहरूले चाहिँ अब माता मान्नु भएको होला, के गर्नुभएको होला त्यो हामीलाई थाहा छैन भनेर उहाँले भन्नुभएको छ। र तपाईँले के के कुरा गर्नुभएको छ भन्ने कुरा चाहिँ राम्रोसँग हामीले बुझेका छौँ होइन। त्यही भएको कारणले तपाईँले भनेको कुराहरू मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँहरू जस्तै आफ्नै आमा बाबु मऱ्यो भने पनि तपाईँहरू त्यो काटेर मासु खानुहुन्छ जस्तो लाग्छ होइन। र जति पनि नराम्रो कमेन्ट गर्ने व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने राम्रोसँग बुझेर राम्रोसँग तपाईँहरूले यदि गाईलाई चाहिँ हटाएर राष्ट्रिय जनावर सुँगुरलाई बनाउनुहुन्छ भने यो नेपाली जनताले कदापि स्वीकार गर्न सक्दैन। र ब्राह्मण होस् या राई मतवाली नै होस्, हाम्रो गाउँठाउँमा चाहिँ अब यस्तो यो के अरे यस्तो छैन। अब राई मतवालीले पनि अब धेरै ठाउँमा हामीले पूजा गरेको, गाईलाई धेरै ठाउँमा उ गरेको देखिरहेका छौँ। त्यही भएको कारणले तपाईँहरूले कसरी बोल्नुपर्ने, के गरी बोल्नुपर्ने भन्ने कुराहरू तपाईँहरूलाई राम्रोसँग थाहा होला। र फेरि पनि हजुरहरूले सबैजनाले हर्क साम्पाङको भिडियो हेर्नुहोस् है, यो एकैछिन तपाईँहरूले यो भिडियो हेर्नुहोला।
म जति मेच्योर कोही छ र देख्दिनँ म त, अरू त म त केटाकेटी जस्तो लाग्छ। मै हो सबभन्दा मेच्योर नेपालको कोही पोलिटिक्समा आज छ भने त्यो मै हो। म अरू कसैले भनेको मान्दिनँ है, कसैको दबाबमा म आउँदिनँ। सिर्फ एकजना मान्छेको कुरा मान्छु, त्यो म खुद हो।
एकजनाको कुरा मान्नुहुन्छ, त्यो तपाईँ आफै।
हर्क साम्पाङ खुद हो, अरू कसैको कुरा मान्दिनँ।
सबैभन्दा पहिला त हर्क साम्पाङलाई म के भन्न चाहन्छु भने यो जुन हाम्रो साना साना भाइ बहिनीहरूको तपाईँहरूले युज गरिराख्नु भएको छ, यो तुरुन्तै तपाईँहरूले यस्तो कामहरू चाहिँ नगर्नुहोला। र विद्यार्थी भाइ बहिनीहरू, साना साना भाइ बहिनीहरू भनेका एउटा राष्ट्रको साना अब त्यो बालबालिकालाई चाहिँ तपाईँहरूले युज नगर्नुहोला। र यदि युज गर्नुभयो भने राम्रो हुनेवाला छैन। त्यही भएको कारणले म हर्क साम्पाङलाई यो कुरा चाहिँ जानकारी गराउँछु। त्यही भएको कारणले तपाईँहरूले जुन यो साना साना बालबच्चाहरू युज गर्नुभएको छ नि चुनावको लागि, यो चाहिँ बन्द गर्नुहोस्। किनभने साना साना उमेर नपुगेका भाइ बहिनीहरूलाई चाहिँ तपाईँले युज गरेर तपाईँहरूले युज गरिराख्नु भएको छ। उनीहरूको दिमागमा भनेको चुनावको त्यो गर्ने होइन कि पढ्ने बेलामा चाहिँ तपाईँहरूले जुन उहाँहरूलाई चाहिँ एउटा 5-6 वर्षको 8-9 वर्षको बच्चाहरूलाई चाहिँ भोट माग्न पठाउने, भोट उ गर्न पठाएको चाहिँ यो चाहिँ मलाई बिल्कुलै पटक्कै मन परेको छैन। त्यही भएको कारणले यो तुरुन्तै बन्द गर्नुहोस्।
यदि तपाईहरुले बन्द गर्नु भएन भने चाहिँ हामी कहाँ जानुपर्ने, के गर्नुपर्ने भन्ने कुराहरू चाहिँ हामी गर्छौँ। कानुनी रूपमा के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुराहरू। त्यही भएको कारणले तपाईहरुलाई बारम्बार सम्झाउँदा पनि हुँदैन भने तपाईहरु कुनै हालतमा त्यो चुनाव जित्छु भनेर नसोचे पनि हुन्छ। र तपाईको घमण्ड, तपाईका कार्यकर्ताहरूको घमण्ड देखेर कसैले पनि भोट देला भन्ने चाहिँ आशै छैन कि हामीलाई। त्यही भएको कारणले यो जुन केटाकेटीहरूलाई तपाईहरुले युज गर्नुभएको छ नि, यो तुरुन्तै बन्द गर्नुहोस्, होइन भने तपाईहरुलाई राम्रो हुनेवाला छैन। एकैछिन यो भिडियो हेर्नुहोस् है, साना भाइ बहिनीहरूलाई चाहिँ कसरी युज गरेको छ हर्क साम्पाङज्यूले। जुन यो साना साना भाइ बहिनीहरूलाई चाहिँ तपाईहरुले युज गरिराख्नु भएको छ यो चुनावमा, र यो भिडियोहरू अब कसरी हामीले पायौँ भन्ने कुराहरू तपाईहरुलाई जानकारी नै होला होइन। र तपाईहरुले जुन यो साना साना भाइ बहिनीहरूलाई चाहिँ युज गरिराख्नु भएको छ, यो तुरुन्तै हटाउनुहोस्। यदि हटाउनु भएन भने चाहिँ हामी कानुनी रूपमा गएर चाहिँ तपाईहरुलाई मुद्दा हाल्नेछौँ। र यो तुरुन्तै यो भिडियो चाहिँ कि त हटाउनु पर्यो, कि त अब यी भाइ बहिनीहरूलाई चाहिँ यसरी प्रचारमा चाहिँ उनीहरूको दिमागमा के पस्छ भन्ने कुराहरू तपाईहरुले बुझ्नु भएको छैन। यस्ता भाइ बहिनीहरूलाई चाहिँ तपाईहरुले के गर्न खोजेको? र यो तुरुन्तै यो भिडियोमै म एउटा सूचना जारी गर्छु। त्यही भएको कारणले हजुरहरूले यो तुरुन्तै यो चाहिँ यस्तो चिजहरू चाहिँ बन्द गर्नुहोस्। हर्क साम्पाङज्यूलाई भनेको मैले। त्यही भएको कारणले तपाईहरुको टिमले अब गोरु खान्छ, गाई खान्छ, त्यो अब मतलब भएन, तर यस्ता बालबालिकाहरूको दिमागमा के पस्छ भन्ने कुरा चाहिँ राम्रोसँग बुझ्नु होला र यस्तो काम चाहिँ कुनै हालतमा पनि नगर्नु होला भन्न चाहन्छु। र हर्क साम्पाङको यो भिडियो पनि हेर्नु होला है सबैजनाले, एकैछिन हेरौँ है।
यसपालि चुनाव चिन्ह माटोमा जति भोट आउँछ त्यति मान्छे मात्रै नेपालको हितमा हो भन्छु म चाहिँ।
ए अरूमा भोट हाल्ने होइन?
होइनन्, किनभने बुझेकै छैन नि, बुझेकै छैन त उहाँहरूले, बुझेकै छैन नि होइन।
कुनैमा भोट हाल्ने नि? बुझाउनु त टाइम, बुझाउनु त टाइम।
पुराना दललाई हाल्ने किन हाल्ने? फेरि तपाईँको चाहिँ सिंहदरबार जल्ने स्थिति बाध्य, तपाईँको चाहिँ सिंहदरबारलाई पार्टी कार्यालय बनाउनलाई हाल्ने हो है। आफ्नो सन्तानको भविष्य बनाउने भने चुनाव चिन्ह माटोमा खुरुक्क भोट हाल्नुहोस्, होइन भने मैले भनिहालेँ यो देश मेरो मात्रै होइन, मैले मात्रै भारी बोक्नुपर्छ, सबै उचालेर हिँड्नुपर्छ, 3 करोड जनतालाई बोकेर हिँड्नुपर्छ, सम्झाएर बुझाएर हिँड्नुपर्छ भन्ने हो।
तपाईँले यो जुन भिडियोमा चाहिँ के भन्नुभएको छ भने 3 करोड नेपालीले के के बोक्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्नुभएको छ होइन। र तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले के भन्नुभएको छ भिडियोमा भनेदेखि, यदि श्रम संस्कृति पार्टीमा जति अब भोट आउँछ, जतिले चाहिँ भोट हाल्नुहुन्छ उहाँहरू मात्रै नेपाली हो, अरू चाहिँ नेपाली होइन भनेर भन्नुभएको छ। तपाईँको कस्तो धारणा हो कि, तपाईँ कस्तो घमण्डी हो कि मान्छे यार। हर्क साम्पाङज्यूलाई मैले धेरै राम्रो मान्छे सोचेको थिएँ, तर जुन बेला तपाईँले जातभातको कुरा गर्नुभयो अनि जुन बेला अब यो कुराहरू गर्दै हुनुहुन्छ नि, यो चाहिँ मलाई एकदमै चित्त दुखेको छ कि हर्क साम्पाङज्यू। र जुन तपाईँहरूले बालबालिकालाई चाहिँ युज गरिराख्नु भएको छ नि, एकदमै चित्त दुखेको छ। र यो तुरुन्तै बन्द गर्नुहोस्। यदि बन्द गर्नु भएन भनेदेखि चाहिँ तपाईँहरूले एकदमै दुःख पाउनुहुन्छ। र तपाईँले कुनै हालतमा जित्छु जस्तो लागेर यो केटाकेटीलाई युज गरेपछि चाहिँ मैले जित्छु चुनाव भनेर नसोचे पनि हुन्छ। र तपाईँहरूले सबै नेपाली जनताले चाहिँ एकैछिन यो भिडियो पनि हेर्नु होला है हर्क साम्पाङको। हाम्रो रवि लामिछाने र बालेन शाहलाई चाहिँ हर्क साम्पाङले कसरी गरेका छन्, एकैछिन यो भिडियो पनि हेर्नुहोस्। होइन, हर्क साम्पाङ बौलाएका छन् कि के हो, पुरै तुङलुङ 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 भनेर भन्छन् होइन। आहा हा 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 हा, गिटार रहेछ त नि, अब गिटार त बजाउँथे, अब खै बौलाइसकेछन् हौ हर्क साम्पाङ यार। होइन, मलाई एउटा चित्त नबुझेको कुरा चाहिँ हर्क साम्पाङ एमाले केपी शर्मा ओलीकै पार्टीको मान्छे चाहिँ हो भन्ने कुरा चाहिँ मलाई जानकारी भएको थियो होइन। तर यति साह्रो यो रवि लामिछाने, हर्क साम्पाङ के अरे बालेन शाह अनि अब कुलमान घिसिङलाई चाहिँ यति साह्रो चाहिँ यिनले यस्तो गर्छन् भन्ने चाहिँ मलाई कदापि विश्वास थिएन। तर आज बौलाइसकेछन् के हर्क साम्पाङ खै कस्ता खालका मान्छे, अब मैले त बुझ्नै सकिनँ हौ। हजुरहरूले बुझ्नु भएको छ भने बुझाइदिनु होला है मलाई। र उहाँको जुन यो व्यवहार छ, यस्तो व्यवहारले त कसैले पनि भोट दिँदैनन्। त्यही भएको कारणले यिनले पक्का हार्छन् भन्ने कुरा चाहिँ मलाई एकदमै कन्फर्म भइसकेको छ। त्यही भएको कारणले अहिले अब म हार्छु भन्ने लागेर चाहिँ उहाँले बच्चाहरूलाई युज गरिराख्नु भएको छ। यदि यो हाम्रो नेपाल सरकारले पनि हेरोस् र अहिलेका जुन नयाँ मन्त्रीहरू भन्ने जुन अब उसमा गएका छन्, सुशीला कार्कीलाई म के भन्न चाहन्छु भने यस्ता बच्चाहरूलाई युज गरेर चाहिँ यो चुनावमा सबैले यो बच्चाहरूको चाहिँ विरोध गर्नुहोला भन्न चाहन्छु। र अर्को कुरा, जुन यो हर्क साम्पाङका कार्यकर्ताहरू जति पनि छन् र उहाँहरूले गाई खान पाउनुपर्छ, राष्ट्रिय जनावर चाहिँ सुँगुरलाई बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ यो एकदमै गलत छ, एकदमै यो स्वीकार्य छैन। त्यही भएको कारणले हजुरहरूले सबैजनाले यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, जति सक्दो कमेन्ट हजुरहरूलाई के लाग्छ त, यदि साँच्चीकै अब के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने कुराहरू चाहिँ हजुरहरूले निर्णय गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गर्नुहोला होइन। त्यही भएको कारणले म हर्क साम्पाङज्यूलाई यति मात्रै भन्न चाहन्छु। हर्क साम्पाङज्यू, कमसेकम तपाईँले म घमण्ड चाहिँ गर्दिनँ, म केही गर्छु आफ्नो देशमा भनेर चाहिँ एउटा राम्रो उ गर्नुहोस्। र हाम्रो खोटाङ जिल्लाका आर्यन राईले चाहिँ के भन्दैछन् एकैछिन यो भिडियो पनि हेर्नुहोस् है, पुरा हेर्नु होला सबैजनाले।
तपाईँको माग चाहिँ अब के भन्छ, नेपालमा चाहिँ खुल्ला रूपमा गाई गोरु काटेर खानु पाउनुपर्छ भन्ने माग हो।
अब सांस्कृतिक रूपमा पनि पाउनु पर्यो, आर्थिक रूपमा उन्नति, आर्थिक उन्नतिको निम्ति पनि पाउनु पर्यो। एउटा गरिब बाहुनको, यता गरिब होइन किसान बाहुनको घरमा 4-5 वटा गाई पालेको हुन्छ, उसले दुध खान्छ, त्यस पछाडि त्यो गाई कहाँ छोड्ने, सडकमा छोड्ने हो। कम्तीमा 5वटा गाई 10-10 हजारमा बेचे पनि उसले 50,000 उसको आम्दानी हुन्थ्यो नि।
श्रम संस्कृति पार्टीले चाहिँ हाम्रो यो खोटाङ जिल्लाका हाम्रा आर्यन राईले चाहिँ गाई चाहिँ एकदमै खुल्ला रूपमा काटेर खान पाउनुपर्छ अनि विदेशमा हामीले यो युज गर्न सकियो, मासु बेच्न सकियो भने चाहिँ हामीलाई कति फाइदा हुन्छ भनेर भन्नुभएको छ। हामीले अहिलेसम्म पुज्दै आएको गाईलाई चाहिँ अब उहाँले यस्तो भन्नुभएको छ र तपाईँहरूलाई के लाग्छ त, उहाँको कुरा राइट छ त? र उहाँको जुन हर्क साम्पाङज्यू मुख्य मान्छे हुनुहुन्छ, उहाँले पनि के भन्नुभएको छ भने मैले यो पुरै उसमा कमेन्ट होइन, यो फेसबुकमा उहाँले राख्नु भएको थियो र यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। जुन उहाँले चाहिँ के भन्नुभएको छ भने राष्ट्रिय जनावर गाईलाई चाहिँ हटाएर सुँगुरलाई राष्ट्रिय जनावर बनाउने भन्ने कुराहरू गर्नुभएको छ। र तपाईँहरूलाई के लाग्छ, यो कुरा हुन सक्छ त?
र हजुरहरूले यदि सुँगुर राष्ट्रिय जनावर भयो भने त अब पैसामा पनि अब त्यही राख्नुपर्ने होला, राष्ट्रिय जनावर त सुँगुर। अनि अब के अरे गाईलाई चाहिँ अब काटेर खाने, सुँगुरलाई चाहिँ अब पुज्ने उहाँहरूको अब नियम श्रम संस्कृति पार्टीले चाहिँ अब त्यस्तो भनेको छ। त्यही भएको कारणले तपाईँहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु र यो पुरा भिडियो हेर्नु होला सबैजनाले होइन। र हजुरहरूलाई के लाग्छ त अब साँच्चीकै हाम्रो देश नेपालमा चाहिँ राष्ट्रिय जनावर गाईबाट सुँगुर हुने हो त? अब धेरै दिन छैन, 4 दिन मात्रै बाँकी छ चुनाव आउनको लागि। र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब यो चुनाव भनेको एकदमै खतरा खालको चुनाव हो। त्यही भएर चाहिँ हजुरहरूले सोचेर बुझेर मात्रै भोट दिनु होला। एकैछिन यो भिडियो पनि हेर्नुहोस् है।
गाई काट्नु भनेको चाहिँ अधर्म मतलब मात्रै नभएर चाहिँ तपाईँको त्यो नेपालको कानुनभन्दा बाहिर भनिरहेछ त यिनीहरूले।
होइन होइन, ठिक छ ल, गाई मार्नु चाहिँ पाप भयो होइन, यो चाहिँ सरासर पाप भयो गाई मार्नु। गाई पशु होइन, पशु हो नि त।
हो,
किन पशु अरू पनि त पशु हो, जस्तै कुखुरा पनि छ होइन, पशु पन्छीभित्रमा पर्छ कुखुरा छ, अब अरू के भन्छ राँगा काट्छ, भैँसी काट्छ, सुँगुर बुङ्गुर सबै काट्छ, गाई पनि। अनि तिनी सबै पशु होइन, पशुभित्र पऱ्यो नि त
त्यो चाहिँ धार्मिक कुरा भयो, तर हो त्यो चाहिँ धार्मिक कुरा भयो यो चाहिँ होइन, तर नेपालको संविधानसँग सम्बन्धित रहेको छ कि यो चाहिँ। जस्तो यो गाई मात्रै काट्नु, अरू खसी बोका काट्दाखेरि चाहिँ पाप हुन्छ भन्ने चाहिँ यो धार्मिक कुरा भयो, धर्मको कुरा भयो। गाई काट्नु भनेको चाहिँ यो चाहिँ संविधान, नेपालको संविधानभन्दा गलत बाहिरको कुरा हो भन्छन् कि यो चाहिँ।
होइन। त्यही भएर त हामीलाई यो संविधान चाहिँदैन, हामी खारेज गर्छौँ यो संविधानलाई त जुनसुकै अवस्थामा पनि हामी खारेज गर्छौँ।
ठिक छ।
हामी कुनै पनि हालतमा संविधान चाहिँ मान्नेवालामा छैन।
उहाँ कुन जिल्लाबाट उठ्नु भएको छ, उहाँ कहाँबाट के अरे उ गर्नुभएको छ, श्रम संस्कृति पार्टी माटो चिन्हबाट चाहिँ कुन ठाउँबाट उठ्नु भएको छ भन्ने कुरा मलाई त्यति थाहा भएन। म खासै अब त्यो पढे लेखेको पनि छैन होइन, त्यही भएको कारणले मलाई त्यति थाहा पनि छैन। त्यही भएर म उहाँले के भन्नुभएको छ भने हामीले चाहिँ अब अहिलेसम्म पनि गाई काटेर खाइरहेका छौँ, अहिलेसम्म पनि अब राष्ट्रिय जनावर चाहिँ हामीले सुँगुर मानिरहेका छौँ भनेर अब उहाँले भन्नुभएको छ होइन। र हर्क साम्पाङलाई म यति मात्रै भन्न चाहन्छु, यदि तपाईँले आफ्नो खोटाङ जिल्लाको चाहिँ इज्जत राख्नुहुन्छ भने तपाईँहरूको कार्यकर्तालाई सम्झाउनुहोस्, बुझाउनुहोस् होइन। र जति पनि मलाई कमेन्ट गर्नुहुन्छ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूलाई म एउटै कुरा भन्न चाहन्छु, सबैले यस्तो विरोध गर्नुभन्दा पनि हामी कसरी अगाडि बढ्ने, अब आउने पुस्ताहरूले चाहिँ कसरी अब दुःख नपाओस्, अब हाम्रा भाइ भतिजाहरूले, छोरा दिदीभाइ सबैले दुःख पाए अर्काको देशमा। अहिले अब विश्वयुद्ध हुने कुरा भइरहेको छ र धेरै सामाजिक सञ्जालहरूमा अहिले अब प्रचार पनि भइरहेको छ। त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने यदि विश्वयुद्ध भयो भने त अब सकिहालिन्छ होइन, अब के के हुन्छ अब त्यो थाहा छैन। तर अहिले अब जति पनि खाडीमा बस्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामीले आफ्नो ठाउँबाट चाहिँ कुन ठाउँमा बस्नुभएको छ त्यो ठाउँको नेपाल एम्बेसीको जानकारी चाहिँ तपाईँहरूले सबैजनाले लिइराख्नु होला भन्न चाहन्छु। र यस्ता जुन यी गाई काटेर खानुपर्छ भन्ने नमुनाहरूलाई चाहिँ बरु हाम्रो देशैबाट निकाल्ने के होइन। अब सुँगुरलाई कसरी चाहिँ अब राष्ट्रिय जनावर मान्न सकिन्छ के? यो त कदापि मान्न सकिँदैन नि त। सुँगुर भनेको त एउटा फोहोरमा बस्ने जनावर पो हो त हौ। कसरी हामीले सुँगुरलाई चाहिँ राष्ट्रिय जनावर मानेर चाहिँ गाईलाई चाहिँ काटेर खान सकिन्छ क्या? कस्तो सोच भएको मान्छे हो क्या यो दिदीले त। यो आर्यन राई र यो दिदीले त आफ्नो आमालाई पनि काटेर खान्छन् होला हौ गाँठे यार। आफ्नै जन्म दिने आमालाई पनि काटेर त्यो मासु उ गरेर खान्छन् होला यार। अलिकति लाज हुँदैन, अलिकति घिन लाग्दैन, ऊ हुँदैन यार।
मैले के बोल्दैछु भन्ने कुरा अलिकति सोचिँदैन। र म उहाँहरूलाई यति मात्रै सम्झाउन चाहन्छु, तपाईँहरूले के गर्न खोजेको, कसो गर्न खोजेको। एकैछिन उहाँ आर्यन राईले चाहिँ के भनेका छन्, जति पनि हाम्रा छेत्री बाहुनलाई चाहिँ यो देशै निकाला गर्नुपर्छ भनेर चाहिँ उहाँले बोल्नु भएको कुरा एकैछिन यो भिडियो हेर्नुहोस् है, अनि फेरि बाँकी कुरा राख्ने।
विदेशी बाहुन क्षेत्रीहरूलाई हामी लखेट्छौँ भनेका छौँ। लखेट्ने कि नलखेट्ने भन्नुहोस् त? हामीले उठाएको सवाल यति हो, यदि तिमीलाई यो देशको माया लाग्छ भने तिमी बस, यो देशमा तिमीलाई बस्ने अधिकार छ।
हाम्रो खोटाङ जिल्लाबाट चाहिँ उहाँ आर्यन राई उठ्नु भएको छ। उहाँले चाहिँ के भन्नुभएको छ त, छेत्री बाहुनलाई चाहिँ यो देशैबाट निकाला गर्नुपर्छ, देशै निकाला गर्नुपर्छ भन्नुभएको छ हैन। र एकजनाले गल्ती गर्यो भन्दैमा एकजनाले चाहिँ अब पहिला अब जिजुबाजेहरूले कसले गल्ती गर्नुभयो हैन, अनि अहिले अब यो तल्लो घरमा राई हुनुहुन्छ, पल्लो घरमा मगर हुनुहुन्छ, माथिल्लो घरमा दमाई कामीहरू हुनुहुन्छ भनेर चाहिँ हामी त्यसरी हुर्केको मान्छे, एउटै घर जे होस् एउटै आँगन, चारपट्टि दमाई कामी राई मगर छेत्री बाहुन सबै जात जातिहरू हामी एउटै आँगनमा हुर्केको मान्छे। र तपाईँले जुन कुरा आर्यन राई तपाईँले जुन कुरा बोल्नु भएको छ नि, यो कुरा चाहिँ हामी कदापि स्वीकार गर्न सक्दैनौँ कि, किनभने तपाईँले जुन कुरा बोल्नुभयो, जुन कुरा तपाईँले गर्नुभयो, त्यो कुरा हामीलाई कदापि स्वीकार गर्न सक्दैनौँ। त्यही भएको कारणले तपाईँले यो गलत फ्यामी गलत कुरो नगरे पनि हुन्छ। र तपाईँहरूले जति पनि यो श्रम संस्कृति पार्टी माटो चिन्हले चाहिँ गाईलाई काटेर खानु पाउनुपर्छ, गाईको मासु बेच्न पाउनुपर्छ भन्ने कुराहरू यो तपाईँहरूले सोच्ने पानी छम्किने भने जस्तो तपाईँहरूको यो कहिल्यै पुरा हुन सक्दैन यो कुराहरू चाहिँ। त्यही भएको कारणले तपाईँहरूले राम्रोसँग बुझ्नुहोस् कि हाम्रो राष्ट्रिय जनावर भनेको गाई नै रहन्छ। र अहिले अब जुन हाम्रो बालेन सरकार अब आयो भने चाहिँ केही होला कि भन्ने ठुलो आशा गरेका छौँ हामीले। र हर्क साम्पाङलाई म के भन्न चाहन्छु भने तिमी पहिला सबैभन्दा पहिला मेन्टल हस्पिटलमा गएर चाहिँ जचाउने गर, जचाउ र छिटोभन्दा छिटो जचाउने गर। अब चुनाव धेरै दिन छैन, 4 दिनभन्दा छैन, र जचाएर आएर सबै नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग, आमा बुबा सबैसँग चाहिँ सामाजिक सञ्जालबाटै मबाट गल्ती भयो, मैले बोल्न जानिनछु, सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले मलाई माफ गरिदिनु होला भनेर चाहिँ माफी माग्नु भएन भने तपाईँले आफ्नो चुनावको त्यो जुन बच्चाहरूलाई युज गर्नुभएको छ, कार्यकर्ता जति पनि युज गर्नुभएको छ, तपाईँहरूको यो पुरै खेर जान्छ। त्यही भएको कारणले तपाईँले एउटा सबैभन्दा राम्रो कुरा भनेको तपाईँ सामाजिक सञ्जालमा आफ्ना दाजुभाइ दिदीबहिनी सबैसँग माफी माग्नु होला। एकैछिन यो भिडियो पनि हेर्नुहोस् है, के भन्दैछन् त यहाँ हर्क साम्पाङ, आर्यन राई अनि अर्को सिस्टर हुनुहुन्छ, को हो त्यो म चिन्दिनँ, उहाँहरूले के भन्दै हुनुहुन्छ एकैछिन हेर्नुहोस् है यो भिडियो।
श्रम संस्कृतिको सरकार बन्छ, त्यस पछाडि देशमा परिवर्तनहरू देखा पर्छ क्या, होइन? एक महिना दुई महिनाभित्रै हामी परिवर्तन देखाइहाल्छौँ।
विदेशी बाहुन क्षेत्रीहरूलाई हामी लखेट्छौँ भनेका छौँ। लखेट्ने कि नलखेट्ने भन्नुहोस् त? हामीले उठाएको सवाल यति हो।
अहिले नेपालमा कम्तीमा गाई र गोरुलाई मात्रै प्रयोग गर्नु सकियो भने नेपालमा करोडौँ रुपियाँ राजस्व चाहिँ सङ्कलन हुन्छ। त्यसले गर्दाखेरि देशमा चाहिँ अर्थतन्त्रमा विकास हुन्छ। हामीले विदेशमा चाहिँ गाईको मासु बेच्न सकियो, गोरुको मासु बेच्न सकियो, यहीँ पनि विभिन्न गोजखानाहरू चाहिँ खोल्न सकियो। अनि त्यहाँबाट चाहिँ राज्य देशमा चाहिँ राज्यमा चाहिँ तपाईँको चाहिँ आय स्रोत तपाईँको त्यसले वृद्धि हुन्छ, राजस्व वृद्धि हुन्छ।
पशु काट्दाखेरि, गाई काट्दाखेरि कानुन लाग्छ भने खसी काट्दाखेरि पनि कानुन लागोस् न।
किन गाई मात्र राष्ट्रिय जनावर हुन्छ? राष्ट्रिय जनावर भन्दैमा गाई चाहिँ खानै नहुने, छुनै नहुने भन्ने त हुँदैन नि त। अरू पनि जति पनि कन्ट्रीमा तपाईँहरूले पनि थाहा छ होला र थाहा पाउनु पनि भएको छ होला, अरू कन्ट्रीमा त राष्ट्रिय जनावर भनेर सजाएर राखेको त हुँदैन, काटेर खाएकै हुन्छ।
यो श्रम संस्कृति पार्टीको चाहिँ सबै कार्यकर्ताहरू मेन मान्छे नै बौलाइसकेपछि अब अरू कार्यकर्ताहरू त अब बौलाइहाल्छन् होइन। मैले हिजो एउटा भिडियो हेरेको थिएँ, दुई चारजना दाजुभाइहरू, दुई चारजना अब उहरूले चाहिँ हरेक कुराहरू गरिराखेका के। त्यही भएको कारणले म सबैजनालाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला त तपाईँहरूको जति पनि यो श्रम संस्कृति पार्टी, माटो पार्टी चाहिँ छ नि, एक ठाउँमा बोलाएर सबैजनाले एउटा भिडियो खिच्नुहोस् कि हामीबाट गल्ती भयो, हामी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबैजनासँग चाहिँ हामी माफी माग्न चाहन्छौँ र हामी यस्तो घमण्ड गर्नु हुँदैन थियो, हामीबाट ठुलो गल्ती भयो भनेर चाहिँ माफी माग्नुभयो भने तपाईँहरूलाई अलिअलि भोट आउला, नभएदेखि तपाईँहरूको काम छैन। तपाईँहरूले जति पनि यो बच्चाहरूलाई युज मात्रै गर्नुभयो, उहाँहरूको भविष्य त अब कसरी अब खेर गयो भन्ने कुराहरू त तपाईँहरूलाई थाहा छैन। तर जुन हिजो एउटा हाम्रो दिदीले तिमीहरूको भोट चाहिँदैन चाहिँदैन भनेर चाहिँ थर्काएर जनतालाई नै थर्काउने काम यस्तो नगर्नु होला। र जति पनि हाम्रा खोटाङ जिल्लाका नेपाली जनता छन्, म उहाँहरूलाई के भन्न चाहन्छु भने अब पनि तपाईँहरू पुरानै पार्टी एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा भनेर चाहिँ जति पनि यो चुनाव प्रचारमा हिँड्नु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने अब आउने पुस्ताहरूलाई चाहिँ राम्रो होस्, राम्रो गरून् भन्ने चाहना छ भने भोट परिवर्तन गर्नुहोस्, राम्रो मान्छेलाई ल्याउनुहोस्, राम्रो मान्छेलाई चुन्नुहोस्। र अब राम्रो मान्छेलाई चुन्नुहोस् भन्दा पनि अब धेरै दिन छैन, अब धेरै त्यही 4 दिन हो, 4 दिनमा अब कसले के गर्ने भन्ने कुराहरू हामीले खै जति हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई सम्झाउँदा सम्झाउँदा दिक्क भइयो। अब त झन् यो विश्व युद्ध हुने भन्ने हिजोदेखि धेरै यो अब प्रचार भइरहेको छ र कुनै ठाउँमा त अब युद्ध पनि भइसकेको छ। त्यही भएको कारणले हाम्रा जति पनि आमा बुबा दाजुभाइहरूलाई हामी के भन्न चाहन्छौँ भने यदि हामी फर्केर आइएछ भने राम्रोसँग बसौँला खाउँला होइन। अब आइएन छ भने चाहिँ अब यस्तै हो जिन्दगानी, अब सबैले चित्त बुझाउनै पर्छ, एक दिन जानै पर्छ। त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने मेरा आफन्त आमा बुबा दाजुभाइहरूलाई हामी जस्तै भए पनि यदि विश्वयुद्ध भयो भने त सकिहाल्यो होइन। यदि विश्वयुद्ध भएन भने चाहिँ तपाईँहरूलाई पछुतो नमान्नु होला होइन। हामीले यो मान्छेलाई किन जितायौँ, किन यस्तो भोट दियौँ भनेर पछुतो नमान्नु होला। 40-45 वर्षसम्म के चाहिँ गरे त पुराना पार्टीले, अब त केही परिवर्तन हुन्छ कि भनेर चाहिँ ठुलो आशा हामीले गरेका छौँ। तपाईँहरूले जुन पार्टीलाई राम्रो काम गरेको हुन्छ त्यो पार्टीलाई दिनुहोस्, हामीले कसैलाई पनि जबरजस्ती गरेको हुँदैनौँ होइन। त्यही भएको कारणले हजुरहरूलाई एउटै बिन्ती गर्न चाहन्छु, हजुरहरूले राम्रो मान्छेलाई ल्याउनुहोस्, राम्रो मान्छेलाई चुन्नुहोस्। र के भन्न चाहन्छु भने यदि तपाईँहरूले आफ्नो भविष्य त सकियो, छोराछोरीको भविष्य त सक्नुभयो, तर नातिहरूको पनातिहरूको चाहिँ भविष्य नसक्नु होला भन्न चाहन्छौँ। यो भोट भनेको एकदमै इम्पोर्टेन्ट भोट रहेको छ सबैजनाले। र श्रम संस्कृति पार्टीलाई यति मात्रै भन्न चाहन्छु, राम्रोसँग बुझेर राम्रोसँग उ गरेर मात्रै यो उ गर्नु होला भन्न चाहन्छु। र यति भन्दै म मेरो युट्युब च्यानल दुर्गा वान रोडबाट बिदा हुन चाहन्छु र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद, बाबाई। आजको दिन हजुरहरूको शुभ रहोस्।